हिजो मात्रै एकजना युवाले आत्मदाहको प्रयास गरे, आज अस्पतालमै मृत्यु भयो। केही समय अगाडि प्रेम आचार्यले यसै गरी संसद भवन अगाडि आत्मदाह गरेका थिए। त्यो बेलाको सरकारको अन्त्यको दिन त्यहीँबाट सुरु भएको थियो। हिजो मात्रै गणेश नेपाली युवाले आफैले आफ्नै देशमा केही गरिखान्छु भन्दा पनि तिनले त्यो खालको अनुभूति प्राप्त गर्न सकेनन् र अहिले आत्मदाह गरे, उनको मृत्यु भयो। यो सरकार निमुखा जनता पीडित व्यक्तित्वहरूको भएन भनेर अहिले सामाजिक सञ्जालमा चौतर्फी रूपमा आलोचना भइरहेको छ। तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, अब यसलाई त कसरी हेर्ने भन्ने त प्रश्नै भएन होइन। यो मान्छेले आफूले आफैलाई आत्महत्या गर्ने परिस्थितिको सिर्जना गर्ने भन्ने कुरा चाहिँ यो जति योभन्दा माथिको पातकताको अर्को हरकत चाहिँ हुँदैन होइन। यो पातकताको चाहिँ जसरी तपाईँले प्रश्नमै भन्नुभयो, स्वाभाविकमा जसरी पातकताको जवाबदेही र जिम्मेवार बन्ने अवस्था सिर्जना भयो, यो पातकताको पनि सम्बन्धितहरू जवाबदेही र जिम्मेवार बन्नुपर्छ, बन्छन्, त्यो सुनिश्चित छ। एउटा विषय। अर्को विषय, मुलुकको शासन कसरी सञ्चालन भइराखेको रहेछ भन्नेको प्रतिबिम्बात्मक घटना पनि हो यो। त्यसकारणले यो शासन अहिले पनि लोकतान्त्रिक छैन, अहिले पनि जवाबदेही छैन, जिम्मेवार छैन, उत्तरदायी छैन, लोकतन्त्रका निम्नतम मान्यताबाट मुखरित छैन, मानवाधिकारको मूल्य मान्यता को पक्षमा छैन, त्यसको विरुद्धमा छ, विधिको शासनको विरुद्धमा छ, नागरिक सर्वोच्चताको विरुद्धमा छ र यो जघन्य अपराधजन्य जुन घटना भएको छ त्यो घटनाको जवाबदेही र जिम्मेवार सम्बन्धित मान्छे हुनैपर्छ। सौभाग्यवश अहिले मैले क्यारे संसदको त्यो मन्त्रालयको जिम्मेवार मन्त्री हुँ भन्ने व्यक्तिको जवाब पनि सुनियो। अत्यन्त निष्ठाको पराकाष्ठा छ, अयोग्यताको पराकाष्ठा छ, असक्षमताको पराकाष्ठा छ, पातकताको प्रतिबिम्ब छ।
गृहमन्त्रीज्यूको अभिव्यक्तिको कुरा गर्दै हुनुहुन्छ।
अभिव्यक्ति त्यो ढङ्गको अभिव्यक्ति अहिले संसदमा प्रस्तुत भइराखेको सुने। यो लज्जाबोध हो, दुःखदायी विषय हो, पातकतायुक्त विषय हो, अपराधजन्य विषय पनि हो। एउटा नागरिकले आत्मदाहसम्म पुग्ने अवस्था चाहिँ अहिलेको वर्तमान कानुन मुताबिक यो आत्महत्या दुरुत्साहनसँग सम्बन्धित विषय हो। सम्बन्धित जसले चाहिँ उहाँलाई चिट काट्ने क्रिया जुन सार्वजनिक भएको छ, चिट काट्ने क्रियाका सन्दर्भमा जुन सार्वजनिक भएको छ त्यो विषय, त्यो मोटरसाइकलमा चाहिँ त्यो के लगाउने, त्यो लगाउने
हुल्लक लगाउनु,
व्हिल लगाउने जुन क्रिया भएको छ त्यो क्रियाका सन्दर्भमा पनि सम्बन्धितहरू जवाबदेही जिम्मेवार हुनुपर्दछ। इतिहासमा शक्तिका आडमा उन्मुक्ति प्राप्त गर्न खोजियो भने इतिहासले यसको लेखाजोखा गर्छ र यो गणेश नेपाली चाहिँ को जुन घटना छ त्यो घटना इतिहासको कैदमा छ।
कमजोरी कहाँ भयो जस्तो लाग्छ र गल्ती कहाँनिरबाट सुरु भयो?
होइन, गल्ती त सबै ठाउँमा गल्ती छ नि। यिनीहरूको के चाहिने क्या तपाईँको चाहिँ गल्ती नभए क्रिया छ र गल्ती कहाँबाट सुरु भयो भने यिनीहरूको त कुनै ठाउँमा गल्ती नभएको त कुनै क्रिया नै छैन क्या। यिनीहरू शासकै होइन। म त्यस कारणले तपाईँले भन्थेँ नि, यिनीहरू त पातकता, यिनीहरू त काङ्ग्रेस एमाले माओवादीको 35 वर्षको पातकताको पुनरावृत्ति हो। अर्थात् तपाईँको चाहिँ यिनीहरू काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन हुन् भन्ने त मैले त्यसै भनेको होइन क्या। त्यस कारणले नागरिकले आफूले आफैलाई आत्मदाह गर्ने परिस्थितिको निर्माण गर्ने जगतमा अहिले यो मुलुक मात्रै हो, त्यस्तो मुलुक हो। संसारका कुनै पनि नागरिकले अहिले त्यो अवस्था सिर्जना गर्दैन। किन गर्दैन भने यो युग भनेको नागरिक सर्वोच्चताको युग हो, विधिको शासनको युग हो, मानवाधिकारको सम्मानको युग हो। तर दुर्भाग्यवश आज ती नागरिकहरू यो मुलुकका शासक, त्यस्ता त्यो प्रकृतिका शासक। अझ तपाईँलाई भन्दा लाज लाग्दा जसले चाहिँ नि माइतीघर मण्डलामा संविधान भाषित एउटा वर्ग समुदायको नाममा चाहिँ नि तपाईँको चाहिँ राजनीति गर्ने गरेका थिए, ती व्यक्तिहरू पनि संसदमा छन्। त्यही जात, त्यही वर्ग, त्यही समुदायका मान्छेले अहिले आत्महत्या तपाईँको चाहिँ आत्मदाह गर्ने परिस्थितिको निर्माण, उनीहरूको योग्यता कस्तो रहेछ, उनीहरूको क्षमता कस्तो रहेछ, उहाँको उद्देश्य के रहेछ?
ठ्याक्कै डाक्टर साहब, ठ्याक्कै यसमा यो आत्मदाह गर्नुपर्ने परिस्थिति बनाउनुमा महानगरको हात हो अथवा सरकारकै नीति नियमको के हो खास?
होइन, यसमा त तपाईँले यसमा त छलफल गर्ने विषय नै रहेन नि। तपाईँले पहिलो विषय म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने, मैले योभन्दा अगाडि पनि भने होला, यो संविधान घुसप्रेमी छ, यो संविधान अपराधप्रेमी छ, यो संविधान के अरे संविधान मात्रै होइन, कानुन पनि त्यो ढङ्गका छन्। कानुन, संविधान कानुनहरू घुसप्रेमी छन्, अपराधप्रेमी छन्, नागरिकका विरुद्धका छन्। त्यस कारणले अहिले जुन सरकारले त्यसलाई जुन निरन्तरता दिने, जस्तो उदाहरणका लागि बिरामीलाई भेट लाउने, विद्यार्थीलाई भेट लाउने, 50 युनिटभन्दा माथि बिजुलीलाई भेट लाउने, नागरिकले सहन गर्न नसक्ने चाहिँ तपाईँको चाहिँ के अरे दण्ड जरिमानाको व्यवस्था गर्ने, गल्तीमाथि गल्तीलाई अपराधका रूपमा स्वीकार गर्ने। जस्तो ह्युमेन इरर चाहिँ इरेज हुन्छ, एउटा कुनै गल्ती गरेको छ भने, गल्ती गरेको छ, मानवीय गल्ती गरेको छ भने त्यसलाई इरेज गर्न सकिन्छ, हटाउन सकिन्छ, तर त्यो अपराध होइन। अपराध, गल्ती र अपराधका बिचमा भिन्नता छुट्याउन नसक्ने त्यो अयोग्यताका, त्यो पातकताका व्यक्तिहरू अहिले शासनमा छन् क्या। त्यस कारणले यसको सम्पूर्ण जवाबदेही र जिम्मेवार बालेन सरकार हो, लिनुपर्छ। जवाबदेही र जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ र सम्बन्धित व्यक्तिहरू जो जसले त्यहाँसम्म सम्बन्धित व्यक्तिलाई त्यहाँ त्यो अवस्थामा क्या आत्मदाह गर्ने परिस्थितिको निर्माण गरे ती व्यक्तिहरू जवाबदेही र जिम्मेवार हुनुपर्छ।
डाक्टर साहब, ठ्याक्कै यही विषयमै म आबद्धै छु। जसरी अब महानगर प्रहरीसँग र उहाँ जस्तो कि गणेश नेपालीसँगको संवाद पनि बाहिर निस्क्यो, अहिले सामाजिक सञ्जालमा छ। फेरि आत्मदाह गरे पछाडि त्यो महानगरको प्रहरी भनौँ अथवा ती पुलिसहरूले अथवा आम केही व्यक्तित्वहरूले लतार्दै लिएर आएको भिजुअलहरू पनि सामाजिक सञ्जालमा भएको छन्।
सार्वजनिक भाषा म
यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ अलिकति प्रहरी प्रशासन पनि गरिब निमुखा जनताका लागि चाहिँ भएनन् कि भन्ने पनि छ। त्यो प्रहरी मेरो साथी हो भन्ने चाहिँ कहाँनिर सकियो जस्तो लाग्छ?
होइन, तपाईँको त यो त 2000 यो सकिएको त तपाईँको 2046 सालबाट सकिएको, बुझ्नु भएन। यो मानवता भन्ने सकियो, नैतिकता भन्ने सकियो, आदर्शता भन्ने सकियो, चरित्र भन्ने सकियो, आचरण भन्ने सकियो, यी सबै चिज सकिएको छ क्या। त्यस कारणले त म तपाईँलाई बारम्बार भन्ने गर्छु, राज्यको अब पुनर्संरचना भएन भने यो राज्यका रूपमा परिभाषित हुँदैन। त्यस कारणले मैले तपाईँहरूलाई बारम्बार भन्छु नि, विदेशीहरू हामीलाई मान्छेका रूपमा किन परिभाषित गर्दैन? दुर्भाग्यवश हामी कहाँ छौँ भने पशुहरूको शासनमा छौँ क्या। नागरिकहरू त्यो ढङ्गले मर्ने भनेको त के अरे तपाईँको चाहिँ मानव समुदायमा भनेको परिकल्पनाभन्दा बाहिरका विषय हो। यो त जङ्गल राजमा मात्रै त्यो विषय सम्भव हुन्छ। त्यो जुन ढङ्गको त्यहाँ व्यवहार गरियो नि, त्यो व्यवहार आज कम्युनिस्ट शासनदेखि बाहेक संसारको कुनै पनि शासनमा त्यो किसिमको व्यवहार राज्यका संयन्त्रबाट हुँदैन। तर कम्युनिस्ट शासन व्यवस्थामा हुन्छ। जस्तो माओ सेतुङले तिङमाइन चोकमा लगाएको डोजरबाट जसरी मान्छे मारिए, लेनिनले के अरे त्यो तपाईँको चाहिँ रसियामा जुन ढङ्गको व्यवहार गरे, चाउचेस्कुले रोमानियामा जुन ढङ्गको व्यवहार गरे, त्यो व्यवहार भनेको कम्युनिस्ट शासनहरूमा मात्रै हुन्छ। लोकतान्त्रिक शासन प्रणालीमा यी परिकल्पना र मानवीय चेतनाभन्दा बाहिरका विषय हुन्। ती घटनाहरू कहिलेबाट सकियो तपाईँ भन्नुहुन्छ भने जसरी गिरिजाप्रसाद कोइरालाले 2048 सालमा 2051 सालको आतङ्कवादमा चाहिँ प्रवेश गर्ने नागरिकलाई जसरी जुन ढङ्गले बाध्यता सिर्जना गराइयो नि, प्रतिशोधको भावनाको विकास गराइयो नि, त्यो चरणमा अहिलेको वर्तमान सरकार पनि जीवित रहेछ भन्ने कुराको तथ्ययुक्त प्रमाण हो यो चाहिँ।
ठ्याक्कै अब प्रहरी प्रशासनकै कुरा आउँछ। जसरी बिहान डिएसपीले हामी बालेनका प्रहरी होइनौँ, हामी नेपालका प्रहरी हौँ भन्दै अभिव्यक्ति दिनुपर्ने परिस्थिति कसरी बन्यो होला, अथवा त्यो महानगरले त्यो खालको गतिविधि हुने परिस्थिति पहिला डिएसपीकैबाट जाउँ।
हो होइन, यिनीहरू के छ भन्नुहुन्छ भने मैले तपाईँलाई पनि बारम्बार भन्थेँ नि, तत्तत् मन्त्रीहरूलाई तत्तत् मन्त्रालयको कार्यालय सहयोगीले पनि क्या सम्मान गर्दैन क्या, रिगार्ड गर्दैन। किनभने उहाँहरूको पृष्ठभूमि पनि थाहा छ, उहाँहरूको योग्यता पनि थाहा छ, उहाँहरूको शासकीय क्षमता पनि थाहा छ र उहाँहरूको शासकीय नैतिकताको बारेमा पनि तत्तत् व्यक्तिहरूलाई थाहा छ क्या। त्यस कारणले आफ्नो मुलुकको कार्यकारी प्रधानमन्त्रीका बारेमा प्रश्न उठाउन सक्ने भनेको त यो त अत्यन्तै न्यून घटना हो क्या। किन न्यून घटना हो भने फेरि तपाईँ कस्तो कस्तो किसिमको परिस्थिति भने प्रहरी उपरीक्षक के अरे नायब उपरीक्षक भन्ने जुन डिएसपी जुन हुनुहुन्छ उहाँ भनेको राज्यको द्वितीय श्रेणीको कर्मचारी हो। त्यसले संविधान र कानुन मुताबिकको भाष्य बोलेको हो है। फेरि त्यो विषय हामीले बिर्सनु हुँदैन। ऊ प्रहरी व्यक्तिको हुँदैन, प्रहरी राज्यको हुन्छ। सेना व्यक्तिको हुँदैन, सेना राज्यको हुन्छ। कर्मचारी व्यक्तिको हुँदैन, राज्यको हुन्छ, राज्यको हुन्छ। यिनीहरूले कर्मचारीहरूलाई पनि के सिकाए तपाईँको भन्नुहुन्छ भने कर्मचारी पनि व्यक्तिको हुन्छ भन्ने सिकाए। सौभाग्यवश त्यो के अरे प्रहरी क्या त्यो डिएसपीले चाहिँ के बुझेका रहेछन् भने म त राज्यको प्रहरी हुँ है, व्यक्तिको प्रहरी होइन भन्ने बुझे। त्यो यत्रो सङ्गठनमा त्यो सचेतना भएको एउटा व्यक्ति रहेछ, त्यो व्यक्तिलाई त्यसलाई चाहिँ हामीले धन्यवादको पात्रका रूपमा परिभाषित गर्नुपर्छ। बुझ्नुभयो भएन?
अब
र मुलुक कहाँ पुगेको रहेछ, एकचोटि मैले तपाईँलाई भने, मुलुक कहाँ पुगेको रहेछ, मुलुकको चेतना कहाँ पुगेको रहेछ, मुलुकको योग्यता कहाँ पुगेको रहेछ र मुलुकको क्षमता कहाँ पुगेको रहेछ भन्ने त्यो उहाँले बोलेको वाक्यांशबाट प्रतिबिम्ब हुन्छ। त्यस कारणले हिजो शासकहरूले शासक हुँ भन्नेले है, फेरि शासक हुँ भन्नेले के अरे प्रहरी सङ्गठनलाई कहाँ पुर्याएका रहेछन्, त्यसको प्रतिबिम्ब हो। शासकहरू त्यो शासकहरूले उनीहरूको योग्यता कस्तो बनाइदिएका रहेछन् हो, त्यसको प्रतिबिम्बका रूपमा त्यो। त्यस कारणले उहाँको त्यो योग्यतापूर्ण जुन भाषा प्रयोग भएको छ त्यसको लागि उहाँको योग्यतालाई हामीले धन्यवाद व्यक्त गर्नु। उहाँ बालेनको के अरे प्रहरी चाहिँ होइन, उहाँ नेपाल राज्यको प्रहरी हो। उहाँले नेपाल राज्यको कानुन, अझ प्रधानमन्त्रीको हकमा तपाईँ बोल्नुहुन्छ भने त प्रधानमन्त्री भनेको कानुन कार्यान्वयन गर्ने अथोरिटी मात्रै हो।
डाक्टर साहब, यसैमा मैले जोडिहालेँ, त्यो अब प्रशिक्षण कार्यक्रममा त्यो शब्द बोल्नुपर्ने अवस्था थियो अथवा त्यो बोल्नुपर्ने परिस्थिति चाहिँ यो सरकारले निम्ताएको हो?
हो, त्यो हो एक्ज्याक्टली तपाईँले अहिले जुन भन्नुभयो नि, त्यो व्यवस्था छ क्या, त्यो बाध्यता छ, त्यो परिस्थिति छ। अथवा यहाँ त के हो भने शासक भनेको छुट्टै इन्टिटी हो भन्ने कुराको ज्ञान पनि शासकहरूमा छैन क्या। जुन एउटा चाहिँ के अरे तपाईँको चाहिँ दुईवटा एलिमेन्ट, रुल अफ ल र रुल अफ पर्सन भन्ने हुन्छ क्या। अहिले अवस्था कस्तो सिर्जना गरिएको छ 2046 सालबाट भने यो त जुन व्यक्ति छ नि त्यो व्यक्ति नै त्यो कानुन हो त्यो भन्ने मानसिकताबाट प्रभावित भइराखेको छ क्या समाज। त्यस कारणले जुन परिस्थितिको निर्माण छ, जुन व्यवस्था छ, जुन बाध्यता छ, त्यसको प्रतिवाद पनि हो र त्यो प्रतिवाद विधिको शासन मुताबिकको प्रतिवाद हो। सर्वोच्चताको के अरे तपाईँको चाहिँ उहाँले आफ्नो पेसाप्रतिको व्यावसायिकता, पेसाको धर्म निर्वाह गरेको अवस्था हो, व्यावसायिक क्षमता प्रदर्शन गरेको अवस्था हो क्या। त्यो कसका विरुद्धमा? शासकीय अयोग्यता, शासकीय नैतिकता, शासकीय चरित्र, शासकीय चाहिँ राबताज र तेजको जसको जग निरङ्कुशता र तानाशाहीताको विरुद्धको चाहिँ उपस्थिति हो त्यो। त्यसलाई त्यो ढङ्गले हेर्नुपर्छ। त्यस कारणले त्यो परिस्थिति निर्माण भएको छ।
ठ्याक्कै ठ्याक्कै अब केही समय अगाडि प्रेमप्रसाद आचार्यजीको आत्मदाहको कुरा आयो, त्यस पछाडि फेरि लगत्तै सुकुम्बासी बस्तीहरूमा सुकुम्बासी बस्तीहरूको कुरा आयो, फेरि केही समय अगाडि एउटा पुलबाट हाम फालेर एकजनाको मृत्यु भयो भन्ने कुरा आयो, त्यस पछाडि फेरि लगत्तै अहिले आत्मदाहको कुरा आयो।
अरू केही पनि नहेर्नुहोस् तपाईँको प्रश्नमा।
यो ओभरअल सर्कलमा हेरिरहँदाखेरि र अहिलेको परिस्थितिलाई अथवा यो सरकारको गतिविधिलाई हेर्दाखेरि चाहिँ कसरी कति मूल्याङ्कन दिनुहुन्छ, यो कार्यलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो त मूल्याङ्कन गर्न योग्य भएन, कति मूल्याङ्कन गर्ने भन्ने प्रश्न हुन्छ नि। यिनीहरू त जिरोभन्दा तलतिर छन्। शासकका त्यस्तो हुन्छ, शासकको शैक्षिक योग्यताको प्रश्न होला।
तर यति गतिविधि भइरहँदा नि डाक्टर साहब कतिपय व्यक्तित्वहरूले तारिफ योग्य पनि छ,
होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, म एउटा म तपाईँलाई भन्दैछु, मान्छे मर्छु भन्ने बनाउने पनि शासक हुन्छ। अब तपाईँले भनेको प्रश्नमा आयो नि, मान्छे मर्छु भन्ने बनाउने शासकको नम्बर कति हुन्छ, कति प्राप्त गर्छ भनेर सोध्नुभयो भने के भन्ने उत्तर?
तर हाम्रो नेपाली समाज त उनीहरूलाई नै जय जयकार गर्ने समाज छ नि त फेरि।
त्यस कारण होइन नि, यसो छ नि त, त्यसको त ठुलो फ्याक्टर छ नि त। तपाईँले के गर्नुभयो भने शिक्षा त्यही प्राप्त गर्नुभयो। अहिले तपाईँहरूको जेनेरेसन, तपाईँहरू अपवादमा पर्नुहुन्छ होला, तपाईँहरू जतिको जेनेरेसनका मान्छेले के अरे तपाईँको चाहिँ शासक कस्तो हुन्छ भनेर सोच्यो भने, राजनीति कस्तो हुन्छ भनेर सोध्यो भने के भन्छन् उनीहरूले जवाब भनेको, राजनीति गर्नु भनेको त चोर्नु रहेछ, राजनीति भनेर त ठग्नु रहेछ, राजनीति भनेको त लुट्नु रहेछ, राजनीतिक भनेको त अधिकारको दुरुपयोग गर्नु रहेछ भन्ने बुझ्छ। राजनीतिक त्यो हो। राजनीति भनेको त असल व्यक्तिहरूले आफ्ना नागरिकका निमित्त असल क्रिया गर्नु राजनीति हो। वास्तवमा राजनीतिको परिभाषा त्यो हो। तपाईँले अहिले के बुझ्नुहुन्छ? तपाईँहरू सिंहदरबारलाई आगो लाउन दिनेलाई सेना भनिन्छ भन्ने बुझ्नुहुन्छ। अबको तपाईँको जेनेरेसनले त्यो बुझ्छ। अब प्रहरी भनेको कस्तो हुनुपर्दो रहेछ भने गणेश नेपालीहरू जस्तालाई आत्मदाह गर्नुपर्ने परिस्थिति निर्माण गर्ने सङ्गठन रहेछ भन्ने ढङ्गले के अरे तपाईँको चाहिँ बुझ्नुपर्ने, तपाईँको बुझ्ने जेनेरेसन छ। दुर्भाग्यवश, सौभाग्यवश भनौँ, सौभाग्यवश तपाईँहरू त्यो चेतनाभित्र पर्नु भएन। यो खुसीको विषय पनि हो। तपाईँहरूले त्योभन्दा धेरै अगाडि बुझ्नु भएको छ, त्यो थाहा छ हामीलाई।
अहिले कस्तो भयो भन्नुहुन्छ भने तपाईँको शिक्षा कस्तो छ, तपाईँको स्वास्थ्य कस्तो छ, सबैभन्दा बढी पढेको छ अरे बिरामीलाई भेट लाउँछ, त्यसले पढाइ पुष्टि हुन्छ। त्यो मान्छेका रूपमा त्यसलाई परिभाषा गर्न मिल्छ मिल्दैन? बिरामीलाई भेट लाउने व्यक्तिलाई मान्छेका रूपमा परिभाषित गर्न मिल्छ मिल्दैन आजको 21औं शताब्दीमा?
तर असलताको राजनीति गऱ्यौँ भन्दै त चौतर्फी रूपमा सम्मान पाएका छन्।
होइन, यसो यता यसको के छ भन्नुहुन्छ भने यसका धेरै फ्याक्टरहरू रहेछन्। देश कहाँ पुगेको छ थाहा छ तपाईँलाई? देश कहाँ पुगेको छ? विदेशीहरूले हामीलाई कसरी हेर्छन्? तपाईँको पासपोर्टको हैसियत कहाँ छ आज? एउटा डिग्निफाइड मान्छेसँग तपाईँले प्रश्न गर्नुहोस्, तपाईँको पासपोर्ट कहाँ पुगेको छ, त्यो ठिक छ भन्यो भने त्यो मान्छेका रूपमा परिभाषित हुँदैन। म त अहिले के भन्छु भन्नुहुन्छ भने यिनीहरूलाई त हामी त जङ्गली पशुहरूको राजमा छौँ, जङ्गली पशुहरूको राजमा छौँ। मृग कति बेला खान्छ बाघले भन्ने कुराको निश्चितता छैन। गणेश नेपाली त्यसको प्रतिबिम्ब हो, बुझ्नुभयो भएन? त्यस कारण हामी मानिसहरूका बिचमा छैन।
जङ्गली राज अहिलेको सरकार हो भन्न मिल्छ?
कुनै पनि तपाईँलाई मृगको जसरी आयुको सुनिश्चितता हुँदैन नि, गणेश नेपालीको आयुको सुनिश्चितता भएन। प्रेम, तपाईँले अघि नाम भन्नुभएको थियो नि, प्रेम प्रसाद आचार्यको आफ्नो आयुको सुनिश्चितता भएन।
प्रेम प्रसाद आचार्य
अनि त्यसलाई के भन्नुहुन्छ? अर्को खोलामा हाम फाल्यो भन्नुहुन्छ। जगतका कुनै पनि देशमा शासक हो भन्नेबाट म बेचिएकी थिएँ, म शोषित भएको थिएँ, म प्रताडित थिएँ, मेरो भ्रूण हत्या गर्न बाध्य थिएँ, विवश थिएँ भनेर माइतीघर मण्डला राज्यको चाहिँ क्या केन्द्रबिन्दुमा बसेको देश नेपाल मात्रै हो। अनि तपाईँ भन्नुहुन्छ यहाँ मान्छेहरूले शासन गरेका छन्। विश्वको 193वटा देशमा कुन देशमा त्यस्तै चेलीहरू छन् जुन चेलीहरू मैले फलानाले गर्दा आज मेरो क्या अरे भ्रूण हत्या भयो, म चाहिँ गर्भवती भएँ, म चाहिँ क्या अरे यो पीडाबाट क्या अरे प्रताडित छु भन्ने गरिकन राज्यको क्या अरे मुलुकको राजधानीको केन्द्रबिन्दुमा आएर रुने कराउने र चिच्याउने गरेको देश कहाँ छ?
प्रताडित।
अनि त्यो देशमा भएका शासकहरूलाई मानिसका रूपमा परिभाषित गरियो, त्यो देशमा भएका जनताहरूलाई शासकका रूपमा परिभाषित गरियो भने के हुन्छ परिणाम?
तर तपाईँले दिएकै परिभाषामा कुरा गर्ने हो भने डाक्टर साहब, तपाईँले गरेर जुन जुन शासकहरूलाई जुन खालको आक्षेप लगाउँदै हुनुहुन्छ, तर तिनै देशका तिनै नागरिकले तिनीहरूलाई नै भगवानको रूपमा जय जयकार गर्दैछन्।
त्यस कारण अहिले त मैले होइन, त्यो त्यसै कारणले त मैले यो के अरे हाम्रो चेतनाको स्तर पशुको साम्राज्य जस्तो भयो भनेको कारण त्यो हो नि त। तपाईँलाई एउटा कुरा भनौँ, सुन्नु हो, हामी पनि पशु हौँ, हाम्रो भूमिका पनि पशुत्वको भूमिका छ।
त्यसरी त तपाईँ हामी पनि त पशु परियो।
हामी अझ त्यो शासन यता सुन्नु होइन हो, त्यस कारणले के भन्यौँ भने मेरो बौद्धिकताको पनि औचित्य छैन, त्यो त मैले पनि स्वीकार गर्नुपर्छ।
त्यसरी त तपाईँको बौद्धिकतामा के काम लाग्यो त डाक्टर साहब?
त्यसो भए जान्थ्यौँ नि त प्रधानमन्त्री भने के रहेछ भने के अरे प्रधानमन्त्री भइसकेका व्यक्ति र मेरा बिचमा जान्थ्यौँ नि त, मन्त्री भइसकेका व्यक्ति र मेरा बिचमा जान्थ्यौँ नि त। तपाईँलाई लाज लाग्दैन कहिले? तपाईँ जतिको चेतना भए मान्छेलाई जुन देशको सेनापतिको नागरिकता नक्कली छ, जन्ममिति यकिन छैन, जुन देशको प्रहरी सङ्गठनका के अरे प्रहरीका चाहिँ अगाडिपट्टि एउटा व्यक्ति आत्मदाह गर्न विवश हुन्छ, जुन देशको नागरिक संसद भवन अगाडिपट्टि गएर के अरे तपाईँको चाहिँ आत्मदाह गर्न बाध्य हुन्छ, अनि त्यसलाई चाहिँ तपाईँ देशकै रूपमा परिभाषित गरिदिनुहोस्, तिनलाई शासककै रूपमा परिभाषित गर्नुहोस्, तिनलाई सांसदलाई सांसदकै रूपमा, जसले 35 वर्षभरि एउटा पनि प्राइभेट बिल पेस गर्न सकेन, तपाईँ हामी सांसदको लोगो लगाएर हिँड्नेलाई नमस्कार गर्न बाध्य छौँ। अनि तपाईँ यो देशमा छु, मेरो देशमा संसद छ, मेरो देशमा कानुन छ। अहिले अधिकांश सेनाका मुद्दा सर्वोच्च अदालतले दर्ता गर्न मान्दैन, तपाईँले न्यायालय छ। नागरिकहरूको के अरे नैसर्गिक स्वतन्त्रता, मौलिक स्वतन्त्रता हनन भएको छ। तपाईँको चाहिँ के अरे मेरो नागरिक स्वतन्त्रता सामाजिक सञ्जाल प्रयोग गर्न दिएनन् सरकारले भनेर रिट निवेदन लिएर अदालत जान्छ र अदालतले दरपिट गरिदिन्छ। अनि त्यसलाई तपाईँले अदालतै भनेर परिभाषित गरिरहनुहुन्छ। अनि तपाईँ राज्य कहाँ छ?
तपाईँ कानुनको
एउटा विषय तपाईँलाई भन्दैछु, एउटा विषय म के भन्दैछु भने एउटा नागरिक के विषयमा मोटरसाइकल राखेका विषयमा यो ढङ्गले विवश हुन्छ कि तैँले मोटरसाइकल किन राखिस् भनेर एउटा चिट काटेका भरमा कारणले ऊ आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो मानिसहरूकै शासनमा त्यो किसिमको त्यो अवस्था सिर्जना हुन्छ कि हुँदैन?
तपाईँले यो भनिरहँदा डाक्टर साहब फेरि तपाईँ कानुनको विद्यार्थी पनि झन्डै 10 बजेदेखि 5 बजेसम्म वकालत गरेर बस्ने व्यक्ति, तपाईँ चाहिँ के हेर्दै हुनुहुन्छ भनेर नेपाली जनताले प्रश्न गर्दैन?
हो, एक्ज्याक्टली म यही हेरेको छु। त्यस कारणले त भने त मैले के हेरेर भनेको छु भने यो मानिसहरूको शासन होइन। त्यस कारणले तपाईँसँग अभिव्यक्ति दिएको, तपाईँ मार्फत नेपाली जनतालाई सचेत गराएको छु। अब अब मानिसका शासनका निमित्त, मानिसका शासनका निमित्त मानिसहरूलाई छनौट गर्नुपर्छ है।
परिवर्तन कसरी हुन्छ भन्ने कुरा पनि त होला।
चेतनशील शासनका निमित्त चेतना भएका व्यक्तिहरूलाई छनौट गर्नुपर्दछ है भन्यो। अहिले संसदमा हेर्नुहोस् त जात्रा एउटा
यो संसद भवनमा आउँछु डाक्टर साहब, तपाईँले भन्नुभयो नि जसरी प्रधानमन्त्रीसँग परीक्षा दिन तयार छु भनिरहँदाखेरि तपाईँ पनि त अघिल्लो चुनावमा भाग्नुभयो नि त, होइन र? नेपाली जनताले त नेपाली जनताबाट तपाईँले परीक्षा लिएर जितेर आउनुपर्ने हो नि त, होइन र?
होइन, यसो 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 हो, यसको विषय पनि जीवित छ। हामी के छौँ भने हामी अत्यन्त सभ्य पनि हुने प्रयास गर्छौँ, हामी चेतनशील छौँ भन्ने पुष्टि पनि गर्न प्रयास गर्छौँ। हामी कहाँ छौँ?
आफूले आफूलाई प्रमाणित गर्दा गर्दै डाक्टर साहब नेपालको अस्तित्वै नरहने परिस्थिति भयो भने तपाईँले प्रमाणित गरेर के अर्थ रह्यो?
होइन होइन होइन, म भन्दैछु, म भन्दैछु त्यो विषय। त्यो तपाईँले भनेकै प्रश्नको उत्तर दिन म यहाँ उपस्थित भएको, त्यो उत्तर, त्यसको उत्तरै दिइराखेको छु क्या। तपाईँले अत्यन्त जेन्युन प्रश्न गर्नुभएको छ, त्यसको उत्तर दिन म यहाँ उपस्थित भएँ। अर्को विषय के छ भने हामी त्यति मात्रै सोच्दैनौँ क्या, त्यति मात्रै सोच्दैनौँ। हामी के सोच्छौँ भने म कुन समाजमा छु, म कुन योग्यतामा छु र आम नेपाली जनता कुन योग्यतामा छन् भन्ने त्यसको पनि सम्परीक्षण गरिएको छ क्या। तपाईँले के अरे भेडाको बथानमा मालिकको हिसाबले, योग्यताका हिसाबले तपाईँ उपस्थित हुनुभयो भने तपाईँलाई भेडाले समर्थन गर्दैन। गोठालाको हैसियतले तपाईँ जानुभयो भने गोठालाको हैसियतले तपाईँलाई सम्मान गर्छ। त्यो विषय हामीले बुझेका छौँ। त्यो बुझेकै कारणले तपाईँको यो निर्वाचनमा सहभागी नभएको हो, बुझ्नु भएन? जबसम्म मान्छेलाई त्यो चेतनालाई मान्छेको चेतनाका रूपमा परिभाषित गर्न सकिँदैन त्यति बेलासम्म हाम्रो उपस्थिति नहुन सक्छ र तपाईँको र यो मेरो क्रिया निरन्तर जारी रहन सक्छ।
तर डाक्टर साहब यो भनिरहँदाखेरि नेपालको कन्टेस्टमा अहिले दलाई लामाको जन्म गराइयो भनेर पनि चर्चामा आएको छ।
बुझ्नुभयो भएन?
त्यहाँमाथि पनि जसरी उहाँको जन्मदिन मनाइसके पछाडि अहिले चौतर्फी रूपमा अब नेपाल ठुलो सङ्कटमा पर्दैछ भन्ने चर्चा सुनिएको छ।
होइन
तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू अझै केही जोखाना हेर्दैछौँ, हामी नेपाली जनतालाई सुशिक्षित गराउँदैछौँ भनेर यहाँ ताली पिट्दै हिँड्नुहुन्छ।
होइन, तपाईँले भनेको विषय अत्यन्त सकारात्मक प्रश्न हो, बुझ्नुभयो भएन? जब शासक मानिसका रूपमा भएन पशुका रूपमा भयो भने यस्ता किसिमका हरकतहरू हुन्छ। म तपाईँलाई एक दुईवटा कुरा भन्छु। तपाईँ हामी कहाँ पुगेका छौँ? तपाईँ हामी एउटा फाउन्डेसनले मुलुकको शासन परिवर्तन गर्ने हैसियत राख्दो रहेछ। तपाईँले मलाई विद्वान भनिरहँदा मलाई लाजले त्यो घिन लागेर मेरो शरीरमा पसिना आएको छ क्या, बुझ्नुभयो कि होइन? म हुँ कि होइन? मैले पढेका प्रमाणपत्र सम्झिराखेको अवस्था छ क्या अहिले, बुझ्नुभयो कि? मैले साँच्चै पढाएर छु त, तपाईँले भनेको जस्तै म विद्वान रहेछु त भन्ने म माथि प्रश्न खडा भएको छ, होइन? यो किसिमको अवस्था छ। त्यस कारणले हामी कहाँ छौँ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ क्या। म जङ्गलमा छु कि म सहरमा छु, म गाउँमा छु कि म सहरमा छु, म बजारमा छु कि म रातमा छु कि म दिनमा छु। मुलुक तपाईँले फाउन्डेसनका साथीहरूले हेर्नु भएन, बोलेको हेर्नुहोस् न, अरू कुरा छोडिदिनुहोस् न। कोइलीको स्वर र हाइनाको स्वर एउटै हुन्छ, तर हाइनाको बथानमा रहेछ भने हाइनो त्यो स्वर कर्णप्रिय हाइनाहरूलाई नै लाग्छ, कोइलीको स्वर हाइनाहरूलाई कर्णप्रिय लाग्दैन। तपाईँ मेरो स्वर, तपाईँले अहिले मलाई विद्वान भनिरहनु भएको छ नि, मेरो स्वर हाइनाहरूको निमित्त कर्णप्रिय लाग्दैन। त्यो कुरा मैले बुझेको छु। मुलुक, म फेरि तपाईँको प्रश्नतिर आएँ। मुलुक अहिले एउटा के अरे तपाईँको चाहिँ एउटा फाउन्डेसनले मुलुक शासित छ। तपाईँले मलाई विद्वान भनिरहनु भएको छ, तपाईँले के हेर्नुभयो पनि भन्नुभयो, मैले हेरेको छु र भनेको छु, हेरेको छु त्यस कारणले भनेको छु। अब हामीले चाहिँ हामीले यसको समस्याको समाधान के छ भन्नुहुन्छ भन्ने सन्दर्भ पनि बहुत महत्त्वपूर्ण हुन्छ। म कहिलेकाहीँ अलि अर्कै प्रकृतिका शब्दहरू प्रयोग गर्छु।
हामी कहाँ छौँ आज? एउटा वाक्य बुझिराख्नुहोस्, हामी सेलेबहरूबाट शासित छौँ, बुझ्नुभयो भएन? हामी क्याकिस्टोक्रेटिक छौँ। क्याकिस्टोक्रेटिक के अरे शासन प्रणालीमा क्रिप्टोक्रेटबाट शासित छौँ, औरा फालियाबाट शासित छौँ। नागरिकलाई यो प्रश्न हुन्यो भने त्यो चेतनाका मान्छेले हाइनाले कोइलीलाई कहिले पनि सम्मान गर्दैन, बुझ्नुभयो भएन? किनभने त्यो हाइनो भनेको जनावर होइन, त्यसको चेतना हो। त्यो चेतनाले तपाईँ हामी अहिले छलफल गर्दा, तपाईँ हामी कुनै विषयमा बोल्दाखेरि पनि के हुन्छ तपाईँको भने, अहिले तपाईँ हामी कुनै पनि जगतमा अहिलेको सामाजिक सञ्जालको जस्तो फेक आइडीहरू विकसित देशहरूमा हुँदैन। फेक आइडी खोलेर कमेन्ट गर्नेको चेतना मानिसको चेतना जस्तो हुन्छ। हामी त्यो चेतनाबाट गभर्न छौँ र तपाईँको र मेरो अहिलेको उपस्थिति भनेको के हो भन्नुहुन्छ भने त्यो चेतनालाई चिर्नका निमित्त हो, त्यो चेतनालाई फाड्नका निमित्त हो,
डाक्टर साहब, यही भनिरहँदाखेरि तपाईँले भन्नुहुन्छ नि, जुन अहिले संसद भवनको परिदृश्य छ, न योग्यता, असमीक्षता, होइन, अयोग्यता, अनेक कुराहरू गरिरहँदाखेरि तपाईँको बौद्धिकले चाहिँ उनीहरूलाई त्यो सचेत गराउन तपाईँको बौद्धिकले चाहिँ भ्याउँछ, उनीहरूले त्यो तपाईँको ग्रहण गर्न सक्लान्?
असक्षमता हो।
त्यसो भए तपाईँले जो पात्रलाई कमजोर छन् भन्दै हुनुहुन्छ, त्यो कमजोरले त्यो योग्यतालाई
यसो यसमा हो, तपाईँले बहुत राम्रो प्रश्न गर्नु, यो नैतिक प्रश्न पनि हो, नैतिक प्रश्न पनि हो। हामीले इतिहासमा तपाईँको प्रश्नलाई पुष्टि गर्ला, मैले दिएको उत्तर पुष्टि नहुन सक्छ। गौतम बुद्धलाई ढुङ्गा हान्नेलाई पनि गौतम बुद्धले पढाउन कोसिस गरे क्या। म अहिले त्यो चरणमा छु, तर तपाईँ कुन चरणमा हुनुहुन्छ भने गौतम बुद्धले चाहिँ बुद्धत्वको प्रचार गरिरहँदा गौतम बुद्धलाई ढुङ्गा हान्ने अवस्थाको चाहिँ प्रश्न तपाईँले दिनुभयो भने म के भन्दैछु भने ढुङ्गा हाने पनि सही ठिक छ, तर मेरो काम के हो, मेरो कर्तव्य के हो भने त्यो ढुङ्गा हान्नेलाई पनि बुद्धत्वको ज्ञान दिने। सम्भव छ, सम्भव छ। सम्भव कसरी रहेछ भन्नुहुन्छ भने, सम्भव कसरी छ भने अलिकति समय लाग्छ, समय लाग्छ। तपाईँले भनेको प्रश्न कहाँनिर सान्दर्भिक छ तपाईँको भने नगरपालिका मेयरलाई सरुवा गरिदिनेलाई भन्ने पढाउन सकिँदैन, त्यसलाई रिङबाट आउट गरिदिनुपर्छ। नगरपालिका मेयर सरुवा गराउँछु भन्ने जुन छ नि, त्यो छ नि, त्यो आफैमा ढुङ्गा हो, आफैमा निर्जीव हो।
सभामुखलाई कर्मचारी भन्ने व्यक्तिलाई तपाईँले पढाएर अब ज्ञानी बनाउँछु भन्नुहुन्छ।
हो त्यो त्यो होइन, एक्ज्याक्टली तपाईँले भनेकै त्यही हो। नगरपालिका मेयर सरुवा गरिदिन्छु, सभामुखलाई कर्मचारी बनाइदिन्छु, अनि म जन्जिरमा छु भनेर माइतीघर मण्डलातिर चाहिँ के अरे फलामको साङ्लो बान्नेलाई पनि तपाईँले गर्न सक्नुहुन्न, तिनलाई रिङबाट आउट गर्ने हो, आउट गर्ने हो। म बन्नु छ भन्नुको अर्थ चाहिँ फोहोरहरूलाई सँगै लिएर हिँड्ने पनि होइन, होइन, बुझ्नुभयो कि भएन? त्यस कारणले तपाईँ हाम्रो सङ्गत आवश्यक छ क्या, तपाईँ हाम्रो सहकार्य आवश्यकता छ, तपाईँ हाम्रो योग्यता आवश्यकता छ, तपाईँ हाम्रो क्षमता आवश्यकता छ क्या। मेरो उपस्थिति तपाईँ र मसँगै बसौँ भन्ने हो। जो योग्य छन्, जो काबिल छन्, जो सक्षम छन्, जोसँग योग्यता छ, जोसँग नैतिकता छ, आफ्नो खाता सार्वजनिक गर्न कतिजना शासक सक्छन्? एकचोटि त्यो अभियान चलाउनु न तपाईँले। सबभन्दा पहिला मबाटै सुरु गर्नुहोस्। शासक हुँ भन्नेले खाता सार्वजनिक गर्छ भन्ने अभियान सञ्चालन गर्नुहोस्। अहिले म बिहान सुन्दै थिएँ, प्रभुराम शर्माले एकजना नेपाली सेनाकै उपरथीबाट अवकाश प्राप्त गरेको व्यक्ति भन्दै थिए, प्रभुराम शर्माले राजदूत हुनका लागि 15 करोड जति खर्च गरेको छ, गरिसक्यो अरे, यो विषय के हो भेरिफाई गर्न आवश्यक छ भनेर एकजना व्यक्तिले सुनाउँदै थियो। अब अहिले तपाईँको भनेको प्रश्नको सान्दर्भिकता कहाँ हुन्छ? त्यो समाजमा मुलुकको परराष्ट्र नीति कस्तो हुन्छ, जसको नागरिकता कृत्यको प्रश्न छँदैछ, स्वास्थ्य विवरणको प्रश्न छँदैछ, भ्रष्टाचारका प्रश्न छँदैछन्, व्यभिचारका प्रश्नहरू छँदैछन्, महालेखाको के अरे कल्याणकारी कोषको प्रश्न जीवितै छ, प्रश्न जीवित छ, होल्डिङ सेन्टरको प्रश्न जीवित छ, हेलिकप्टरको प्रश्न जीवित छ, नमुना ब्यारकको प्रश्न जीवित छ, तर उसले के अरे 15 करोड बुझाएर चाहिँ राजदूत हुने प्रयासमा लागिराखेको छ है फलानु भन्ने व्यक्ति एउटा उच्च तहमा पुगेको व्यक्तिले मसँग चाहिँ सञ्चार गर्दै थियो।
ठ्याक्कै डाक्टर साहब,
अब मैले तपाईँले के भनेको भन्नुहुन्छ भने एउटा पुनर्जागरणको अभियान आवश्यक छ। जसरी पूर्वी युरोपमा जुन धर्म अन्धता थियो त्यो धर्म अन्धता अहिले नभनौँ, यो पातकतापूर्ण अन्धता जुन अहिले छ, सरकारका अगाडिपट्टि नागरिकले आत्मदाह गर्नुपर्ने जुन पातकतायुक्त अवस्था छ, यसलाई चिर्नका लागि हामीले निश्चित रूपमा पनि के गर्नुपर्छ भने केही गर्न बाँकी छ, अझै पनि छ भने।
डाक्टर साहब, निकै लामो समयदेखि जब एमसिसी नेपालमा भित्रियो, एमसिसीको विषयमा निकै चर्चा बढ्यो, एमसिसीसँगै एसपीपी लगायतका कुराहरूले सामाजिक सञ्जालमा चर्चा पाए। तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले अमेरिकी सेना भित्राउनका लागि यो चलखेल गरिएको छ भनेर तपाईँहरूले विभिन्न मिडियाहरूमा आफ्नो अभिव्यक्ति दिँदै आउनुभयो, तर तपाईँका अभिव्यक्तिहरू सुनिएन र अहिले अन्ततगत हाम्रै अर्थमन्त्री स्वर्णिम वाग्लेजीले अब अमेरिकी सेना नेपालमा प्रवेश नगराउने हो भने नेपाल ब्ल्याकलिस्टमा जान्छ भन्दाखेरि आम नेपाली जनताले र संसदमा बस्ने व्यक्तित्वहरूले टेबल ठोकेको परिस्थिति छ।
एक्ज्याक्टली तपाईँले सही यो विषय प्रश्न बहुत गम्भीर प्रश्न निकाल्नु। जसरी सिक्किम भारतमा विलय हुँदा सिक्किमको संसदमा पनि त्यस्तै ताली बजेको थियो क्या, बुझ्नु भएन? त्यस कारणले शासकहरूले के भने के अरे दार्शनिकहरूले के भने जति बेलासम्म शासकहरू योग्य हुँदैनन् त्यति बेलासम्म त्यस्ता तालीहरू बजिरहन्छ। त्यस कारण तपाईँको कर्तव्य पनि मेरो कर्तव्य पनि के हो भने शासक छनौटमा आफ्नो विवेकको सदुपयोग गर्न सक्ने सक्षम नागरिकको निर्माण गर्नु। अब हामीले त्यो प्रक्रियातिर अगाडि उठ्नुपर्छ।
अब कति वर्ष लाग्ला? जस्तो कि डाक्टर साहब 35 वर्षसम्म ती पुराना तपाईँहरूकै शब्दमा भन्ने हो भने 35 वर्षीय पातकता विरुद्धको तपाईँहरूको आवाज, आम नेपाली जनताले गराएको सुसूचितसँगै विद्रोहले अहिले यो युवाहरूको नेतृत्व आयो, तर यो युवाहरूको नेतृत्व पनि 3 महिनामै छताछुल्ल देखियो। भनेपछि अब कति समय लाग्ला त?
होइन, यसो सुन्नुहोस्, होइन होइन सुन्नुहोस्,
अब नयाँ नेतृत्व लिन त कमसेकम 5 वर्ष कुर्नु पर्यो, तर अहिलेको सरकारको काम हेर्ने हो भने भोलि नै कुनै न कुनै एउटा कदम नचाल्ला भन्न सकिन्न।
होइन एक्ज्याक्टली तपाईँले जुन अहिले प्रश्न भन्नुभयो नि, सौभाग्यवश हामी अलि त्यो साबिक बमोजिमको अवस्थामा छैनौँ। चेतनशील चेतनाले भरिपूर्ण भएको प्रविधि छ, प्रविधि मार्फतको जुन चेतना छ त्यो चेतनाले 3 महिनामै यसरी स्खलित भएको नेपालमा शासन प्रणालीको इतिहास थिएन। तपाईँले एकचोटि यसलाई मेट्रिकमै हालेर हेर्नु होला। अहिलेको 2/3 नजिक नजिक पुगेको सरकार जुन छ नि, पुगेको सरकार छ नि, त्यो सरकार तपाईँको चाहिँ 2015 सालमा लगभग लगभग 2 वर्ष टिकेको थियो। त्यो प्रविधिविहीनताको चेतनामा अहिले तपाईँले जुन प्रश्न भन्नुभयो नि 3 वर्ष 3 महिनामा 100 दिनमा आज यो अवस्थामा पुगेको छ क्या। त्यस कारणले धेरै कुरिरहनु पर्दैन। मलाई लाग्छ यही ढङ्गले यही उपस्थिति रहने हो भने 6 महिना 1 वर्ष त्योभन्दा बढी यो टिक्छ जस्तो मलाई लाग्दैन।
तर डाक्टर साहब फेरि विकल्पको रूपमा के भनेर कतिले प्रश्न उठाउँदाखेरि तपाईँहरू जस्तो राजसंस्था चाहने अथवा राष्ट्रवादी शक्तिहरूले त अबको निर्विकल्प नै विकल्प राजसंस्था हो भनेर तपाईँहरू बोलिरहनुहुन्छ, तर अरू आम नेपाली जनता राजसंस्था नचाहने अथवा राजसंस्थाप्रति अलिकति झुकाव नभएका व्यक्तित्वहरूले अब विकल्पको त कुनै पुराना हुन् कि अथवा ओली प्रचण्ड देउवा नै हुन् कि भन्ने पनि अपेक्षा गरेका के हुन सक्छ?
होइन, विकल्प हो, एक्ज्याक्ट हो। होइन, अब यता सुन्नुहोस्, अब इतिहासले एउटा के पुष्टि गरिसक्यो भने साबिकका जसले हामीलाई राजनीतिक दल भन्थे, म त वास्तवमा भने तिनीहरू सबै आतङ्ककारी दल हुन् भन्छु। किनभने त्यसको कारण के छ भने उहाँहरू विदेशमा जन्मेको, विदेश। तपाईँले एउटा प्रश्न ठ्याक्कै सम्झाइदिनु, धन्यवाद छ। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद र भारतको आई काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, नेहरूले लेखेको के अरे तपाईँको प्रजातान्त्रिक समाजवादको व्याख्या र बीपी कोइरालाले गरेको प्रजातान्त्रिक समाजवादको व्याख्या एकचोटि हेर्नु होला नि। मैले त्यो कन्टेस्टबाट भने अब उहाँहरूको स्पेस छैन। म संक्षेपमा के निवेदन गरौँ तपाईँ मार्फत भने काङ्ग्रेस एमाले माओवादीको अब भविष्य छैन, उहाँहरू सकिनु
तर अलिकति अब यो तुच्छ शब्द हुनसक्छ अथवा हामी यो खालको अन्तर्वार्ता गरिरहँदाखेरि त्यो शब्दले स्थान पाइरहँदाखेरि हाम्रो बौद्धिकतामाथि पनि प्रश्न उठ्न सक्छ।
प्रश्न उठ्न सक्छ।
तर पनि अहिलेको अहङ्कार जसरी महेश बस्नेतजीको अभिव्यक्ति सुनिएको छ, केपी शर्मा ओलीजीको अभिव्यक्ति सुनिएको छ, अब यो सम्भवतः दसैँसम्ममा मात्रै हो यो सरकारको आयु, अथवा मङ्सिरसम्म त पूर्णतया ढलेर हामी फेरि आउने हो, हामीले नै हो देशको निर्माण गर्ने, हामी नै हो देशको नेतृत्व गर्ने क्षमता भएको हामी हो भनेर त्यो खालको अभिव्यक्तिलाई चाहिँ कसरी?
होइन, असन्तुलितले के बोल्छ भन्ने कुराले त्यति अर्थ राख्दैन। कोही बौला भइसकेको छ, मानसिक के अरे तपाईँको चाहिँ के अरे चेतनै छैन, त्यसले के बोल्छ भन्ने कुराले अर्थ राख्दैन क्या। अहिले तपाईँले जुन नामहरू लिनुभयो, उहाँहरू असन्तुलित हुनुहुन्छ, उहाँहरू विचलित हुनुहुन्छ, उहाँहरू अयोग्य हुनुहुन्छ। उहाँ तपाईँको बत्ती मर्दा पनि निप्छ क्या, के अरे चम्किलो बढिदिन्छ क्या, बत्ती निप्दा पनि चम्किलो बढिदिन्छ, सूर्य निप्दा पनि चम्किलो बढिदिन्छ। त्यस कारणले त्यो तत्त्वबाट आएको भाषाको शब्दको त्यति भ्यालु राख्दैन। यो ध्रुव सत्य विषय पनि हो। उहाँहरूको विषयमा चर्चा गर्न त्यति सान्दर्भिक छैन। अबको के अरे तपाईँको चाहिँ यो शासन प्रणालीको परम्परागत शक्ति भनेको अहिले जो शासनमा छन् नि यिनीहरू परम्परागत शक्ति हुन्। अब यहाँभन्दा पछाडि नयाँ शक्तिहरू आउँछन् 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 र त्यो कसले को आउँछ भने तपाईँ पनि आउनु सक्नुहुन्छ, म पनि आउँछु। जसरी बेलायतमा अहिले बेलायतको 1000 वर्षको इतिहासको राजनीतिक दलको जुन इतिहास छ नि, 16औं 17औं शताब्दीको जुन राजनीतिक दलको इतिहास छ नि, दसौँ दशकसम्म, एक दशकसम्म चाहिँ के अरे राजनीतिक दलका रूपमा परिभाषित गरिएका दलहरूका विकल्पमा 2 महिना, 3 महिना, 5 महिना, 6 महिना, 1 वर्ष, 2 वर्षभित्र अहिले रिफर्म युकेका विषयमा दुईटा राजनीतिक दलले प्रतिस्पर्धा गर्ने अवस्था सिर्जना भयो। एउटा सर्वोच्च अदालतले सर्वोच्च अदालतको एउटा फैसलामा प्रयुक्त भएको शब्दका आधारमा भारतमा एक्जिस्टिङ राजनीतिक दलहरूलाई चुनौती दिन कक्रोच भारतीय जनता पार्टी स्थापित भइसकेको छ। नेपालकै सन्दर्भमा पनि होलोक्राटहरू त्यो 35 वर्षको पातकतालाई 2-4 महिनामा नै क्या तपाईँको चाहिँ त्यो होलोक्राटले फन्डा क्रिएट गरेर जुन जसरी आयो नि, अहिले अब फन्डा क्रिएट गर्ने युग सकियो है। फेरि कुनै पनि युगमा एउटा विषय मात्रै चल्छ क्या, बिक्री हुन्छ, एउटा विषय मात्रै बिक्री हुन्छ। अब फन्डा चल्दैन। अब कसरी फन्डा चल्दैन तपाईँको भने अस्तिको बजेट जेपिटी च्याटको बजेट हो भन्ने कुरा त सर्वत्र प्रमाणित भयो। अब फेरि त्यो जेपिटी च्याटबाट अर्को सालको बजेट ल्याउँछु भन्ने परिकल्पना कसैले नगरे हुन्छ। नागरिकले त्यो विषय बुझिसकेका छन्। त्यस कारणले धेरै आत्तिनु पर्दैन। धेरै तपाईँको प्रश्नमा मैले बुझेको छु, यो पातकता, यो आपराधिकता, यो कुशासनयुक्तता, यो अयोग्यता जति सक्दो छिटो मुलुकबाट अन्त्य होस् भन्ने तपाईँको चाहना म हार्दिकतापूर्वक सम्मान गर्छु, तर
होइन डाक्टर साहब, त्यसरी पनि उच्चारण नगरौँ अहिले। तर अहिलेको युवा नेतृत्वको सरकार छ अथवा कतिपय सुझाव सल्लाहले पनि हुन सक्ने सम्भावना रहन सक्ला।
गर्छु होइन। यता सुन्नुहोस्, होइन सुन्नुहोस् न, हुन सक्ने सम्भावना के देखियो भन्नुहुन्छ भने सम्भावना देखिएन। सम्भावना किन देखिएन भने 3 महिनाको पहिलो वाक्यांशका दिनबाट नै हामीहरू जस्ता केही मान्छेहरूले के भने अरू अरू के गर्नुहोस् त्यो तपसिलका विषय हो, तर तपाईँले चलाउने शासन, तपाईँले सञ्चालन गर्ने संसद अत्यन्त योग्यतापूर्वक सञ्चालन गर्नुहोस्। प्रत्येक सांसदलाई तपाईँ भाग लगाइदिनुहोस्, जतिवटा तपाईँको सांसद छन् त्यतिवटा कानुनको चाहिँ पुनरावृत्ति गर्ने भाग लगाइदिनुहोस्। प्राइभेट बिल लिएर पनि दर्ता गर्न सकिन्छ। ती अहिले 35 वर्षको पातकताको जगमा जुन कर्मचारीले ड्राफ्ट गरेर कर्मचारीका निमित्त, घुसका निमित्त, भ्रष्टाचारका निमित्त, नातावादका निमित्त जुन किसिमका कानुन बनाउनु भएको छ त्यो कानुनलाई जनमैत्री बनाउने कानुन बनाउने प्रयास गर्नुहोस् भन्ने विषय लगभग लगभग 3 महिना जति भयो। त्यो विषयको अहिलेसम्म पाइला चालिएको अवस्था छैन। एक विषय संविधान संशोधन गर्नुहोस्। तपाईँको यो अहिलेको जुन संविधान तपाईँहरूले परिभाषित गरेका छन् पाठकहरूले, त्यो पाठकहरूले परिभाषा गरेको संविधान यो दासपत्र हो, यो दलाल पत्र हो, यो भ्रष्टाचार गर्ने लाइसेन्स हो। यो संविधान आफूले नियुक्ति गरेर आफै सम्परीक्षण गर्ने जुन संवैधानिक व्यवस्थाहरू छन् ती व्यवस्था खारेज गर्नुहोस्। संवैधानिक मापदण्ड मुताबिक भन्दा बाहिर गएका संवैधानिक प्रावधानहरूलाई संविधान मुताबिक, संवैधानिक मापदण्ड मुताबिकको क्या संविधानको निर्माण गर्नुहोस् भन्ने प्रक्रिया जुन थालिएको छ नि, भनिएको थियो नि, त्यो विषयको अहिलेसम्म प्रवेश गरेको अवस्था छ। यो अवस्थाले अघि तपाईँले भनेको प्रश्नमा अब ढुङ्गालाई शिक्षा दिएर अर्थ रहन्छ
भनेपछि डाक्टर साहब थोरै थोरै फरक कोणबाट हेरौँ नि त, भ्रष्टाचारको कुराहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू आउँदाखेरि जस्तो कि अब ठुला माछाकै रूपमा आम नेपालीले सन्ध्या दिइरहेका छन् विष्णु पौडेलजीलाई, अब यो विषयलाई चाहिँ कसरी हेर्ने? त्यसो भए सुरुवात हो भन्न सकिन्छ अथवा यो स्टन्ट भन्ने के भन्ने त्यसलाई?
होइन। म त तपाईँलाई म के भनौँ भन्नु छ भने 28 खरब विष्णु पौडेल मात्रै हो त जवाबदेही। म शासक हुँ, म नयाँ पनि हुँ, म सुशासनयुक्तता चाहन्छु, तर 28 खरबको जवाबदेही र जिम्मेवार विष्णु पौडेल मात्रै हो। म शासक हुँ। शासकले 3 महिनामा के गर्छ? राजा महेन्द्रले 2017 सालदेखि 2027 सालसम्म के गरे?
यद्यपि प्रविधि थिएन त्यति बेला। म प्रविधियुक्त चेतनाले भरिपूर्ण हुँ, परिपूर्ण हुँ। म सुशासन चाहन्छु। 28 करोडको लोन छ, विष्णु पौडेल र दीपक भट्ट मात्रै जवाबदेही जिम्मेवार हुन्।
त्यही त डाक्टर साहब ठ्याक्क।
शेरबहादुर होइन, त्यो म त्यो भन्दैछु, यो विषय के भन्दैछु भन्नुहुन्छ भने यतिले पुग्दैन अब नेपाललाई। यो 21औँ शताब्दीको जगमा प्रवेश गर्ने जुन विषय छ नि, त्यो जगमा प्रवेश गर्ने विषय विष्णु पौडेल र दीपक भट्टले मात्रै गर्दैन। विष्णु पौडेल र दीपक भट्टभन्दा माथि छ प्रभुराम शर्मा, महालेखाको प्रतिवेदनले पुष्टि गरेको छ। तपाईँको हेलिकप्टर खै राष्ट्रिय सुरक्षाको निमित्त ल्याइएको हेलिकप्टर भारतमा प्रभुराम शर्माले कतिमा दिएको छ, त्यो विषय हेर्नु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? नक्कली प्रमाणपत्र भएर जागिर सेवारत भइरहेको व्यक्तिको नागरिकता संरक्षण गर्नुपर्छ कि पर्दैन? अनि तपाईँ के भन्दै हुनुहुन्छ भने म सुशासन चाहन्छु, तर हेलिकप्टर गैरकानुनी रूपमा भारतमा बसेको छ, म हेर्दिनँ। म सुशासन चाहन्छु, संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार के अरे अहिले सैनिक कल्याणकारी कोषमा प्रत्येक शान्ति सेनामा खटिएका सिपाहीहरूको रकम काट्ने प्रावधान छैन, तर यहाँ काटिएको छ। त्यो काटिएको रगत पसिना र आँसुमाथि कुनै प्रतिव्यक्तिले रजाई गरेको छ। म सुशासन चाहन्छु, चेतनायुक्त शासन हो। मिल्छ कि मिल्दैन भन्नु। त्यस कारण मैले के भने भन्नुहुन्छ भने मानिस हो परिपूर्ण नहुन सक्छ, तर अनुभूत गराउने विषयमा म प्रवेश गर्न चाहन्छु भन्यो भने त्यो ढङ्गको योग्यता तपाईँसँग जनमत प्राप्त गर्ने योग्यता थियो होला, तर शासन सञ्चालन गर्ने योग्यता प्रमाणित भएको अवस्था छैन।
त्यसो
तपाईँलाई हामी निःशुल्क सहयोग गर्छौँ, तपाईँले पैसा दिनु पर्दैन, हामी पेट गाँसे होइनौँ। हाम्रो शिरभन्दा माथि यो देश छ, यो देशको इतिहास छ, यो देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र स्वाभिमान छ, पैमान छ, अभिमान छ। हामी निःशुल्क सेवा दिन तयार छौँ। अस्ति भर्खर तपाईँले जुन जात्रा, अहिलेको शासकहरूले जुन जात्रा गरेका छन्, केपी ओली र रमेश लेखक साँच्चै त्यो गति हुने अवस्था हो? पुष्टि भयो त उहाँहरूको योग्यता, शासक योग्यता पुष्टि भयो। हामी निःशुल्क सहयोग गर्न तयार छौँ। तपाईँका निमित्त होइन, यो मुलुकका निमित्त हो, मुलुकको सुशासनका निमित्त हो, मुलुकको विधिको शासनका निमित्त हो, मुलुकका नागरिकको मानवाधिकार सम्मानका निमित्त हो। हामीले त बोलिराखेका छौँ।
भए डाक्टर साहब मलाई क्लियर गरिदिनुहोस्, अब विष्णु पौडेल अथवा जसरी भट्टजीलाई पक्राउ गरियो, तर देउवा दम्पतिलाई पत्रचार गरिन्छ, पक्राउ गर्न सकिँदैन। अन्य अरू भ्रष्टाचारीहरू जति पनि काण्डहरूमा मुछिएका छन्, वाइट बडीदेखि लिएर ललिता निवाससम्मदेखि लिएर अनेकौँ काण्डहरू, हामी ती काण्डका कुरा गऱ्यौँ भने आधी घन्टा त्यही काण्डमै जान्छ। त्यति काण्डहरू भइरहँदाखेरि पनि सरकारलाई ती काण्डहरूमा प्रवेश गर्न अथवा त्यो भ्रष्टाचारको त्यो मुद्दामा प्रवेश गर्न कहाँबाट रोकावट भयो जस्तो लाग्छ?
म को पहिला, म को? म मेकानिकल रिप्रोडक्सन हुँ। अहिले रासोपा भन्ने पार्टीका कार्यकर्ताहरूको म गतिविधि यसो हेर्छु, अहिले जग्गा खोज्न हिँड्दा रहेछन्। काठमाडौँमा जग्गा नहुनेले काठमाडौँमा जग्गा कता पाइन्छ भने तँलाई यो नियुक्ति गरिदिउँला भन्ने प्रश्न रहेछ। अघि मैले तपाईँले भने नि, आज बिहान सुने भने नि, 15 करोडको राजदूतको डिल भइसकेको छ, राजदूत नियुक्ति हुनेमा एक नम्बर छ अरे। स्वास्थ्यले पनि प्रमाणित गर्दैन, शिक्षाले पनि प्रमाणित गर्दैन, पृष्ठभूमिले पनि प्रमाणित गर्दैन, नैतिकताले पनि पुष्टि गर्दैन, तर प्रभुराम शर्मा राजदूतको निमित्त सिफारिस भएको छ अरे। अनि तपाईँ हामीले भनिराखेको जुन विषय छ नि, अनि अर्को विषय तपाईँले के भने सबै नयाँ उत्पादन होइन राजसभा। खैर रवि लामिछानेजी राजनीतिमा नयाँ आउनुभयो होला, पृष्ठभूमि त देखिएको छ। अनि स्वर्णिम वाग्लेजी को हुन्? हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा के गर्नुभयो? आज अर्थमन्त्री हुँदा के गर्नुभयो? को रहेछन् त उहाँ? ल ठिक छ, सुदन गुरुङजी हिजो सिनमा हुनुहुन्थेन, उहाँको विषयमा पछि चर्चा गरौँला। बालन शाहजी सिनमा हुनुहुन्थेन, उहाँको विषय पछि चर्चा गरौँ। डोल प्रसादहरू कहाँ थिए हिजो? सोभिता गौतमहरू हिजो कहाँ थिए? एउटा समथिङ के डाक्टर तोसीमा कार्कीहरू हिजो कहाँ थिए? त्यही गोविन्द केसीहरूको सङ्गत होइन नेपालमा मेडिकल कलेजहरू खोल्न पाउनुहुन्न भन्नेमा। अनि त्यस्ता मान्छे शासक भएपछि मुलुक के हुन्छ? मुलुक के हुन्छ? त्यस कारण सम्भावना छिट्छ। यद्यपि म अझ फेरि तपाईँलाई भन्छु, केही समय धैर्य राखिदिउँ न, धैर्य राखिदिउँ न।
तपाईँले डाक्टर साहब यो धैर्यताको बातको कुरा गरिरहँदाखेरि र अहिले सरकारको भित्री रूपमा मनमुटाव सुरु, त्यहाँमाथिको दलाई लामाको नेपालमा जन्म, त्यससँगै अमरेश कुमार सिंहको चीन भ्रमणले कता कता देश ठुलै सङ्कटमा जाँदैछ कि भन्ने चर्चा सुनिएको छ, के हुन सक्छ?
कुनै अब होइन, यसो विकासजी, मैले के भनौँ भने त्यति तल्लो लेभलको व्यक्तिको नाम तपाईँहरूले लिनु हुँदैन।
तर अहिलेको पेरिफेरी र त्यो पार्लियामेन्टको त्यो होङ्कारले कता कता नेपाली जनताले अपेक्षा गरे अनुसारको प्रश्न।
होइन, म तपाईँ भन्नुभयो होइन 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 तपाईँ होइन होइन तपाईँले भनेको म मान्यौला, तर तपाईँकै मुखबाट त्यस्ता व्यक्तिको नाम निस्केको नेपाली जनता हेर्न चाहँदैन, सुन्न चाहँदैन, यो चाहिँ विश्वास गर्नुहोस्। त्यस कारणले त्यस्ताले के क्रिया गरे भन्ने कुरालाई पनि हाइलाइटका साथ नहेरिदिनुहोस्, बरु हामीले कसरी हेर्ने हो भन्नुहुन्छ भने हामी असंलग्न परराष्ट्र नीतिको जगमा छौँ, हामी भूपरिवेष्टित छौँ, हामी अल्पविकसित हैसियतमा पनि छौँ, तर त्यो हैसियत कसले निर्माण गरेको भन्ने विषयका बारेमा हामीले व्यापक छलफल गरिसक्यौँ, चर्चा धेरै नगरौँ। हामीले अहिले के हो भन्नुहुन्छ भने हाम्रो मुख्य उद्देश्य भनेको के हुनुपर्छ भने जगत कुन युगमा छ, हामी त्यो युगमा प्रवेश गर्न हामीलाई कति लाग्छ भनेर सोच्ने बेला एउटा भुस्या, एउटा भतुवा, एउटा हली, एउटा दासहरूको दास को कहाँ गयो, के गर्यो भन्ने कुराको चर्चा गर्नु हुँदैन। र हामी यो पनि नचाहौँ, हामीले कहिले पनि हामी त्यो पातकताको रस हामी कहाँ प्रवेश गरेको छैन। त्यस कारणले हामी के भनौँ भने यो सरकार भोलि नै गिरोस्, यो सरकार पर्सि नै सकियोस्, यिनीहरूको बिचमा झगडा न हामीले त्यो कम्युनिस्ट चिन्तनबाट हामी ग्रसित हुनु हुँदैन। शेरबहादुर देउपा पिटिनुपर्छ भन्ने मान्यता पनि हामी राख्नु हुँदैन। कानुनमा उनीहरू दण्डित हुनुपर्छ, तर शेरबहादुर देउपाको उमेरका कारणले ऊ सम्मानित हुन पाउनुपर्छ भन्ने मान्यता हामी कहाँ त्यो सहृदय हाम्रो हृदयबाट आउने विषय हो। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यिनीहरू हाम्रो नसकियोस्, यो नभत्कियोस् भन्ने सदिच्छा छ, तर यिनीहरू त्यसमा मान्नेवाला छैनन्। तपाईँको प्रश्नले प्रमाणिकता प्राप्त गर्ने अवस्थामा छ, त्यो कुरा पनि हामीले बुझेका छौँ, तर त्यो नहोस् भनेर भगवान्सँग प्रार्थना गर्ने बाहेक अरूसँग हामीसँग अरू उपाय छैन। किन यिनीहरू अयोग्य छन्, अनैतिक छन्, असक्षम छन्, निर्बल छन्, यिनीहरू बेकाबिल छन्। यिनीहरूलाई विदेशी तपाईँले अझ एउटा कुरा पनि तपाईँ हामीले कहिलेकाहीँ भन्न पनि लाज मान्नुपर्छ है, फलानु मान्छे फलानु देशमा गयो भन्छौँ नि हामी, त्यसलाई त्यो देशमा, त्यसलाई त्यो देशको सबैभन्दा त्यसलाई पहिलो त मान्छेका रूपमा पनि परिभाषित गर्दैनन्। किन उनीहरूले सबै हैसियत थाहा छ नि त, हरकत थाहा छ, हैसियत थाहा छ, योग्यता थाहा छ, सबै विषय थाहा छ। त्यस कारणले तिनले अर्थ राख्दैन। अब यति मात्रै के भनौँ तपाईँलाई भने उहाँहरूले 5 वर्ष चलाउनुहोस्, सुशासन युक्तताको तरिकाले चलाउनुहोस्, योग्यतापूर्ण तरिकाले चलाउनुहोस्, र त्यसमा कुनै चिज बाँकी रह्यो भने हामीले गर्नुपर्ने भयो भने हामी नागरिक कर्तव्य निर्वाह गर्न तयार छौँ। तर गणेश नेपालीहरूले आत्मदाह गर्ने अवस्था सिर्जना हुनु हुँदैन।
त्यसो भए डाक्टर साहब अब अनगिन्ती समस्याहरूका कुरा पनि गरियो, अलिकति थोरै समाधानका कुराहरू गरौँ र थोरै राज संस्था जोडेर मैले अन्त्य गर्नेछु। अब जसरी अब भ्रष्टाचारको अन्त्यका लागि कस्तो कदम चाल्यो भने चाहिँ भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउन सक्छन्, अथवा यो सरकारको त्यो हिक्मत छ छैन जस्तो के लाग्छ तपाईँलाई?
यता सुन्नुहोस्, भ्रष्टाचार भन्ने अहिले कस्तो भइसक्यो भन्नुहुन्छ भने हाम्रो कन्टेक्स्टमा एउटा शास्त्र एउटा विज्ञानका रूपमा परिभाषित भयो, अभ्यासरत रह्यो क्या, एउटा अभ्यास यस्तो अभ्यासका रूपमा भयो। अब तपाईँले भ्रष्टाचार रोक्छु भन्यो भने सामान्य पूजाले यो सम्भव हुँदैन,
मान्छे हाँस्ने परिस्थिति बनिसक्यो।
बनिसक्यो। अब यसको निमित्त के भन्छ, एउटा महायज्ञ चाहिन्छ, महायज्ञ चाहिन्छ। महायज्ञ प्राप्त हुनका लागि सन्तहरूको आवश्यकता हुन्छ। मैले अघि तपाईँले एउटा मात्रै एउटा इन्डिकेट गरेको थिएँ, तपाईँको 7वटा नाता लाग्ने सम्मका मान्छेहरूको खाता सार्वजनिक गर्ने मान्छे भ्रष्टाचारको अनुसन्धानका निमित्त छनौट हुनुपर्छ। त्यो पाउन सकिन्छ कि सकिँदैन? त्यो त्यहाँ छ कि छैन? काङ्ग्रेस एमाले माओवादीमा खान नपाएर त्यहाँ गएर खान पाइन्छ भन्ने मान्छेबाट सुशासनको परिकल्पना गरियो भने तपाईँ हामीलाई के भन्छ? त्यस कारणले यहाँबाट सम्भव छैन। त्यो सम्भव कोबाट छ भने तपाईँ हामीबाट मात्रै सम्भव छ। र विषय के जोड्नुहोस् भन्नुहुन्छ भने अर्को विषय, गणतन्त्रवादीबाट भ्रष्टाचार अन्त्यको परिकल्पनै नगर्नुहोस्।
यो जगतमै नभएको कुरा, यो ब्रह्माण्डमै नभएको विषय हो है। फेरि हाम्रो यो के अरे सौर्यमण्डलमा मात्रै होइन, शास्त्रीय हिसाबले 21वटा जुन मण्डल छन् ती 21वटा मण्डलमा पनि स्थापित नभएको तथ्य के हो भने गणतन्त्रवादीहरूबाट भ्रष्टाचार र निर्मूल र सुशासनयुक्तता हुन्छ भन्ने कुरा परिकल्पना नगर्नुहोस्। र त्यो कसबाट मात्रै सम्भव छ भन्नुहुन्छ भने जसले राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई विश्वास गर्दछ र जसले राष्ट्रसंस्थात्मक शासन प्रणालीको नैतिकतालाई प्रभावीकरण गर्न सक्ने हैसियत राख्दछ, त्योबाट मात्रै सम्भव छ। जसका उदाहरणका रूपमा मैले तपाईँलाई प्रमाणकै रूपमा पेश गरेँ। बेलायतको कन्टेस्ट हेर्नुहोस्, स्पेन, नर्वे, डेनमार्क, बेल्जियम र मध्यपूर्वका राष्ट्रसंस्थात्मक शासन प्रणाली भएको देशको एकचोटि सम्परीक्षण जापान, थाइल्यान्डमा त्यो विषय हेर्नुहोस्, त्यसपछि बल्ल त्यो विषय सम्भव हुन्छ। त्यस कारणले भ्रष्टाचार मुक्त तथा सुशासनयुक्तताको लगायतका राष्ट्रिय विकासका, राष्ट्रिय रूपान्तरणका प्रश्नहरू राष्ट्रसंस्थात्मक शासन प्रणालीमा मात्र सम्भव हुन्छन्। र अहिलेसम्म त्यहाँ तपाईँको चाहिँ विगत 35 वर्षको पातकताको जगमा राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने मान्छेहरूको थोरै भए पनि केही सेलेक्सन छनौट भएको छ, छनौट हुने चरणमा अवस्थित पुगेको छ। त्योबाट मात्रै के अरे सम्भावना, परिकल्पना र त्योबाट मात्रै सपना देख्न चाहिँ उपयुक्त हुन्छ भन्ने मैले चाहिँ तपाईँलाई अनुरोध गर्छु।
अब डाक्टर साहब, अब अलिकति अन्तर्राष्ट्रिय भूमिका, नेपालप्रतिको भूमिकाको विषयमा कुरा गरौँ। अहिले कुटनीति तवरमा र अहिलेका युवाहरूप्रति पनि विभिन्न राष्ट्रहरू जस्तो कि भारत भयो, चिनहरू भयो, अहिलेका प्रधानमन्त्री अथवा सभापतिज्यूहरूलाई आगमन गर्नका लागि, निम्ता गर्नका लागि उत्सुकता भएको छ भन्ने सुनिएको छ। त्यहाँमाथि पनि नेपालको राजनीति अन्ततगत अब बाहिरबाटै बढी अत्याधिक रूपमा परिचालित हुन्छ अथवा चलिरहेको हुन्छ भन्ने सुनिन्थ्यो पहिलेदेखि नै। यो कुटनीतिक रणनीति अथवा यो गतिविधिलाई चाहिँ अन्त्य गर्नका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, के हुन्छ?
तपाईँले सुनेको कुरा सुनेकै मात्रै हो, सुनेको विषय सुनेको मात्रै हो। अस्ति मोदीले बोलाए त, भारतीय प्रधानमन्त्रीले बोलाए त यहाँका शासकलाई।
तर रविजीको उसको सभापतिजीको त्यो खालको सम्मान
नेपालमा सम्मान कसलाई गरेको छ थाहा छ? भारतले को को मान्छेहरूलाई कसरी सम्मान गरेर परिणाम के भयो थाहा छ होला नि। राजा महेन्द्र वीरेन्द्रलाई बोलाए गणतन्त्रको परिणाम के भयो? प्रचण्डलाई 10 वर्ष पाले, अहिले परिणाम के भयो? केपी ओलीलाई चाहिँ बोलाए पाले, के परिणाम भयो? कुन नाचले नचाएर के उपहार दिएर पठाए, त्यसको परिणाम के भयो? त्यो त छर्लङ्गै छ। यदि हामीले कूटनीतिमा है, फेरि व्यवहारमा होइन, व्यापारमा होइन, व्यवहारमा होइन, कूटनीतिमा जति धेरै सम्मान गरिन्छ, जति धेरै सम्मान गरियो त्यो त्यति ठुलो अपमान हो, त्यति ठुलो अपमान हो कूटनीतिमा चाहिँ।
यो भारतको विषयमा रह्यो।
बुझ्नु, भारतको विषयमा होइन, जगतकै विषयमा।
तर अमेरिकाको हस्तक्षेप नेपालमा हाबी हुनुको कारण चाहिँ के त त्यसो भए?
एकचोटि होइन, यता सुन्नु, अमेरिकाको के हस्तक्षेप? एउटा फाउन्डेसनले चलाएको विषय त्यो डोनाल्ड ट्रम्पको आँखामा पर्छ त्यो विषय। यहाँ झ्याली पिट्न पाइयो, झ्याली जति पिटे पनि हुन्छ, के अरे हल्ला जति गर्नु पनि पाइयो, तपाईँले सुनाउनु पनि पाइयो, मलाई पनि सुनाउनु पाइयो। अर्काले कसरी हेरेको छ? कति वर्ष भयो मुलुकमा अमेरिकाको परराष्ट्र मन्त्री नआएको? अरू विषय छोडिदिनुहोस्, अरू विषय छोडिदिनुहोस्, भारतकै छिमेकको भारतको प्रधानमन्त्री के अरे विदेश सचिव आएर राष्ट्रपति कहाँ कसरी बसेको थियो? टेट्दा रहेछन्। टेट्नका लागि योग्यता चाहिन्छ क्या, योग्यता चाहिन्छ। अर्काबाट सम्मानित हुनका लागि त योग्यता चाहिन्छ। योग्य भयो भने टेट्दैन। यो योग्यतालाई आफ्नै अगाडिपट्टि नागरिकले मर्न बाध्य बनाउने योग्यतालाई अनि शासकहरूले जसले शास्त्रका हिसाबले, दर्शनका हिसाबले, अभ्यासका हिसाबले शासक भनेर परिभाषित गरिएको छ, तिनले अनि मान्छेका रूपमा परिभाषित गर्छन्। त्यो विषय केही पनि होइन। मैले अघि तपाईँलाई भने अहिले जगतले यो मुलुकका शासकलाई र यो मुलुकका नागरिकलाई मान्छेको रूपमा हेर्दैन, नहेर्ने म भन्दैछु।
डाक्टर साहब, यो
त्यसको निमित्त पहिलो विषय म कसरी बलियो भने गणेश नेपाली र प्रेम आचार्यहरू जुन बेलासम्म मर्ने क्रिया दोहोरिरहन्छ त्यति बेलासम्म विदेशीले मलाई मान्छेका रूपमा परिभाषित गर्दैन।
त्यसो भए अब क्लियर गरिदिनुहोस्।
अब आम नेपाली जनता अथवा तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले चाहिँ अबको निर्विकल्प विकल्प नै राज संस्था हो भनिरहँदाखेरि र अहिलेको यो सरकारको गतिविधिहरू अथवा पुराना पार्टीहरूको त्यो गतिविधि देख्दा अन्तिम अन्तिम बाटो भनेको निर्मल निवासकै हो।
होइन, राज संस्था पुनर्स्थापना, राज संस्थाले यो मुलुकमा राज्य नगरुन्जेलसम्म अवस्था चाहिँ यही हो।
तर राज संस्था आउने परिस्थिति देखिँदैन नि अहिले,
कसले देखिँदैन?
देख्नुहुन्छ?
अहिले तपाईँले भनेकै प्रश्नको, तपाईँको प्रश्नको आशय नै राज संस्था आओस् भन्ने हो।
त्यो लर्कोले भेट्छ भेट्छ जस्तो लाग्छ तपाईँ?
कसले? अनि के अरे तपाईँले नभेट्ने भए तपाईँबाट आउँथ्यो त्यो? तपाईँको चेतना पनि कतै कतैबाट एल्गोरिदम त छ नि,
तर डाक्टर साहब यस्तो छ क्या, नेपाली जनताले अपेक्षा अनि गरे अनुसारका पात्रहरूबाट नैराश्यता प्राप्त भइसके पछाडि राज संस्थाको मुद्दा अन्ततगत सेलाउँछ कि भन्ने छ क्या।
होइन तपाईँले भनेको होइन नि, यता सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँले भनेको चिन्ता, तपाईँले तरकारीमा लाग्ने किरा मार्नका लागि पनि केही समय त चाहिन्छ नि। तरकारीमा लाग्ने किरा मार्नका निमित्त पनि त केही समय त लाग्छ होला नि।
तर 35 वर्षपछि किरा मारेर पनि अर्कै किराहरू उत्पादन त भइसक्यो त होइन र?
तपाईँले होइन, 35 वर्षमा हामीले होइन नि, 35 वर्षमा त किराहरू मात्रै उत्पादन भयो, किराहरू मात्रै उत्पादन भयो। बिचरा 76 जना मात्रै त्यो औषधिहरू जन्मेपछि त्यो औषधिले त्यो किराहरूलाई नष्ट गरेको। आज त्यो किराहरू नष्ट गर्ने प्रक्रिया त भर्खर अस्ति भदौको महिनाबाट सुरु भयो नि, बुझ्नुभयो भएन?
तपाईँकै शब्दमा भन्ने भने त त्यही किरा त मरे तर अर्का किरा त पैदा भयो नि फेरि, तपाईँकै शब्द हो यो।
त्यसकारण होइन होइन सुन्नुहोस्, त्यो एक्ज्याक्टली हो। त्यो किराहरूलाई मार्नका निमित्त पनि अर्को औषधि निर्माण हुन्छ, भइराखेको छ, अब नदेखिएको मात्रै हो, बुझ्नुभयो नि? थोरै समय पर्खनुपर्छ क्या यसको लागि, केही क्रियाका लागि। तपाईँको चेतना यसरी रूपान्तरण भयो आज। हिजो के अरे तपाईँको चाहिँ हिजो राज संस्थाको बारेमा प्रश्न नगर्नेहरू आज राजाको फोटो राख्न प्रारम्भ गरेका छन्। सिपी मैनालीहरूले गीत गाउन सुरु गरेका छन्। अब वामदेवहरू 50-50मा बस्न के अरे उपस्थित हुन बाध्य भएका छन्। केपी ओलीहरू कुन अवस्थामा थिए, अहिले कुन अवस्थामा छ? त्यस कारणले अब थोरै समय पर्खिनुहोस्, परिवर्तन असम्भव भावी छ, मुलुक रहिरहन्छ, त्यसमा ढुक्क रहनुहोस्। मुलुक हामी जो जो राज संस्थावादीहरू छन् यो मुलुकमा, तिनीहरूले मुलुक जुनसुकै अवस्थामा भए पनि, भौतिकै रूपमा मात्रै भए पनि मुलुक चाहिँ बचाउँछ। तिनीहरूसँग त्यो साहस, हामीसँग त्यो साहस छ। त्यस कारणले त्यति धेरै चिन्ता नगर्नुहोस्। परिवर्तनको बिउ रोपिएको छ, रोप्ने प्रयासमा छ, बिउ प्राप्त भएको छ। यो केही समय फल्न फुक्रिन समय लाग्ने मात्रै हो, अब नातिनु होला धेरै।
राप्रपाको बिउ त अन्ततगत कुहिएरै जाने परिस्थितिमा भयो, अब दुर्गा प्रसाई र धवल शमशेरको बिउले राम्रै काम गर्छ होइन त्यसो भए?
त्यो त कहिले कुहिया थिएन र अनि राप्रपा वास्तवमा यो मुलुकमा तपाईँले अझ आम नेपालीहरू कन्फ्युजनमा छन् क्या। राप्रपा भनेको यो मुलुकको सबैभन्दा ठुलो गणतन्त्रवादी पार्टी हो। यो मुलुकमा गणतन्त्र ल्याउने भनेकै राप्रपाले हो। तपाईँ एकचोटि, तपाईँ त जन्मिनु भएको थिएन होला जस्तो लाग्छ, 51 सालको संसदको भूमिकामा राप्रपाले गरेको भूमिका आतङ्कवादीहरूले 10 वर्षमा नगरेको भूमिकाभन्दा कम थिएन, तर विधि मात्रै फरक थियो। 19 जनामा 19 जनालाई मन्त्री हुँदा पनि बैङ्कक र होटेल जान नछोड्ने। महाकाली सन्धिका सर्जक को हुन्? केपी ओलीहरूले त जनमत समर्थन गरिदिएका मात्रै हुन्, बुझ्नुभयो भएन? शेरबहादुर देउवाले त त्यसको नेतृत्व मात्रै गरिदिएको, कर्ता को हुन्? त्यस कारणले त्यो चिजलाई तपाईँहरूले के भ्रममा बनाउने प्रयास चाहिँ गर्नु हुँदैन भने राप्रपा यो मुलुकको सबैभन्दा ठुलो गणतन्त्रवादी पार्टी हो। त्यसको पुष्टि कमल थापा र राजेन्द्र लिङ्गदेलजीले गरे, जसको परिणाम धवल शमशेरजीहरू बाहिर निस्किनुभयो। त्यस कारणले मैले उहाँहरूको पनि के अरे फलानु व्यक्ति भनेर मैले चाहिँ व्यक्तिका सन्दर्भमा तपाईँले प्रश्न उठाउनुभयो, म व्यक्तिमा त्यति महत्त्व राख्दिनँ र
होइन, राप्रपा छोड्यो भने धवल शमशेर राणा राम्रो, राप्रपा नछोड्दाखेरि नराम्रो परिस्थिति तपाईँको आशय त्यो देखियो नि त।
त्यो आधारमा होइन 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 त्यो होइन, विचारमा जो बहन सक्छ त्यो विषय महत्त्वपूर्ण हो। को मान्छे कहाँ बस्यो भन्ने प्रश्न होइन, को व्यक्ति कहाँ थियो भन्ने प्रश्न होइन। आज मुलुकको आवश्यकता के छ, त्यो आवश्यकताको वैचारिक प्रवाहलाई कसले प्रवाह गर्न सक्छ र त्यो प्रवाहीकरण हुने प्रक्रियामा उसको के सहभागिता हुन्छ भन्ने कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस कारणले त्यो ठिक त्यो गलत भन्ने होइन। त्यसको अनुहार सेतो थियो त्यस कारणले म मन पराउँछु, त्यसको अनुहार कालो थियो म त्यस कारणले मन पराउँछु भन्ने होइन। मन पराउने विषय के हो भने मुलुकको आवश्यकतालाई कसले सम्बोधन गर्न सक्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। यसका निमित्त केपी ओली पनि अहिले राष्ट्र संस्थात्मक शासन प्रणालीको एजेन्डामा आफू आफ्नो स्थानबाट बसेर सहयोग गर्नुहुन्छ, उहाँलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ।
भनेपछि डाक्टर साहब, जसरी धवल शमशेर राणा अब अहिले राप्रपाबाट छुटिएर अहिले दुर्गा प्रसाईसँग सहकार्य गर्दै अगाडि बढ्न लाउनु भएको छ, त्यहाँमाथि दुर्गा प्रसाईजी पनि पहिला जनयुद्धमा प्रचण्डसँग, त्यस पछाडि एमालेसँग गर्दै गर्दै अहिले आएर राज संस्थाको मुद्दा बोकेर हिँड्नु भएको छ। भनेपछि धवल शमशेर राणा पहिल्यैदेखि राजाको मुद्दा बोक्नु भएको छ, तर जुन पार्टीलाई तपाईँले गणतन्त्र ल्याउने पार्टी नै त्यही हो भन्दै हुनुहुन्छ, त्यही पार्टीमा आबद्ध हुनुहुन्छ। भनेपछि अब दुर्गा प्रसाईलाई धवल शमशेरले राजा ल्याइदिन्छन् भनेर हामीले जय जयकार गर्नुपर्ने, नेपाली जनताले जय जयकार गर्नुपर्ने, तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले गरिदिन्छन् भन्दै अब पछि लाग्नुपर्ने परिस्थिति बन्यो।
होइन होइन म पछि लागेको छैन, म कसैको पनि पछि लाग्दिनँ। एउटा तपाईँ के विषय विश्वास गर्नुहोस् भने मेरा आफ्ना मूलभूत मान्यताहरू छन्। म कसैको अगाडि पनि लाग्दिनँ, कसैको पछाडि पनि लाग्दिनँ, म सबैका साथमा छु भन्ने हो। जो मैले अवलम्बन गरेको विचारसँग सार्थक सम्बन्ध राख्दछ, बुझ्नुभयो, एउटा विषय होइन। अर्को विषय, म दुर्गा प्रसाईलाई त्यति इन डिटेल म चिन्दिनँ। हाम्रो सामान्य भ्रातृत्व होला, प्रेम होला, सद्भाव होला। एउटा मैले उहाँलाई चिनेको जुन बेलाबाट उहाँ क्यारे नागरिक बचाउ भन्ने अभियान सञ्चालन गर्नुभयो त्यो बेलाबाट म उहाँलाई चिन्दछु र त्यो बेलाबाट उहाँले राखेका एजेन्डालाई मैले सकारात्मक रूपमा लिएको छु उहाँका विषयमा। जहाँसम्म तपाईँले धवल शमशेरजीका कुरा गर्नुभयो, उहाँसँग मेरो लगभग लगभग 30 वर्ष जतिको चिनजान छ, पहिचान छ। म उहाँलाई यस अर्थमा मात्रै ठिक मान्छु, यस अर्थमा मात्रै म उहाँको आदर गर्छु, सम्मान गर्छु र भक्ति गर्छु। उहाँ मभन्दा उमेरले पनि जेठो हो, एउटा विषय। अर्को विषय उहाँसँग के विषय छ भन्नुहुन्छ भने उहाँको इमान्दारिताको जुन प्रश्न छ नि, त्यो म उहाँको इमान्दारिताको बारेमा महाकाव्य नै लेख्न सक्छु, महाकाव्य नै लेख्न सक्छु। त्यस कारणले म उहाँको इमान्दारिताको हार्दिकतापूर्वक सम्मान गर्छु। र अर्को विषय चाहिँ तपाईँले म के भन्नुहुन्छ भने उहाँ अत्यन्त धेरै जनप्रिय पनि हुनुहुन्छ है। म यदि लोकतन्त्रमा विश्वास गर्छु र प्रजातन्त्रमा विश्वास गर्छु भने उहाँ आफ्नो निर्वाचनका निमित्त, निर्वाचन क्षेत्रका निमित्त नागरिकहरूप्रति उहाँ त्यति लोकप्रिय हुनुहुन्छ। यी फ्याक्टरहरूले हामी सँगै छौँ भन्ने हो, कोही अगाडि छ कोही पछाडि छ भन्ने होइन।
लोकप्रियताको प्रमाणित त अहिले पनि त भएको छैन होइन?
छ
अहिलेको सरकारको लोकप्रियता पनि यस्तै थियो क्या।
ओ होइन, तपाईँले भनेको कुरा ठिक छ। अहिलेको सरकारको लोकप्रियता र धवल शमशेरको लोकप्रियता फरक विषय हो, फरक विषय छ, बुझ्नुभयो भएन? अहिलेको लोकप्रियता यो कृत्रिम लोकप्रियता हो, उहाँको लोकप्रियता प्राकृतिक लोकप्रियता हो, बुझ्नुभयो भएन?
अब तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले यो बुझ्नुपर्छ कि लोकप्रियताले राजनीति हुँदो रहेछ क्या डाक्टर साहब, इमान्दारिता चाहिँदो रहेछ।
प्राकृतिक लोकप्रियता होइन, यसो छ, त्यही इमान्दारिताको प्रश्न मैले अघि भने नि तपाईँलाई, उहाँको सबैभन्दा फन्डामेन्टल रूपमा उहाँको परिचय भनेको उहाँको इमान्दारिता रहेछ, उहाँको इमान्दारिता छ। म 30 वर्षदेखि चिन्छु उहाँलाई। खैर हामी सँगै बसेनौँ, सँगै खाएनौँ, सँगै हिँडेनौँ, सँगै डुलेनौँ, त्यो फरक विषय हो। तर उहाँको जुन इमान्दारिता छ त्यसलाई म हार्दिकतापूर्वक सम्मान गर्छु। मैले पहिलो वाक्यांश बोलेको छु। अनि दोस्रो विषय के बोलेको छु भने हामी लोकतान्त्रिक युगमा, संसदीय व्यवस्थाको युगमा छौँ। क्यारे जुन जनताले बढी मतदान जसलाई रुचाउँछन् त्यो मान्छे निर्वाचित हुने पद्धतिमा छ। त्यस कारणले उहाँलाई उहाँका नागरिकहरूले, उहाँको निर्वाचन क्षेत्रका नागरिकहरूले उहाँप्रति गरेको विश्वासलाई मैले लोकतन्त्रको के अरे तपाईँको लोकप्रियताको मापनका मानकका रूपमा हेरेको छु। त्यो कुरालाई पनि म अस्वीकार गर्न सक्ने अवस्था छैन। यद्यपि मैले तपाईँले भनेको प्रश्नलाई फेरि दोहोऱ्याएँ, अहिलेको वर्तमान सरकारको लोकप्रियता कृत्रिम लोकप्रियता हो, यो बनावटी लोकप्रियता हो, यो चाहिँ के अरे प्रविधि मैत्री लोकप्रियता हो र उहाँको र उहाँको मतदाताहरू र उहाँको र उहाँको नागरिकहरूको बिचको लोकप्रियता चाहिँ प्राकृतिक लोकप्रियता हो।
डाक्टर साहब, तपाईँ जस्तो बौद्धिक व्यक्तित्वसँग यति लामो संवाद गर्न पाइयो, म अत्यन्तै खुसी छु र मेरो बौद्धिकताले नभ्याएको र तपाईँको बौद्धिकतासँगै नेपाली जनतालाई केही यो प्रश्न गरिदिएको भएदेखि चाहिँ यो अझै म क्लियर गराउन सक्थेँ भन्ने केही छ भने प्लिज।
होइन। हजुर, यसको लागि धेरै धेरै धन्यवाद छ। विषयहरू सबै कभर भएको छन्, धेरैजसो विषय। र अन्तिममा म के चाहन्छु भन्नुहुन्छ भने मुलुकका नागरिकले शासकका अगाडि आत्मदाह गर्ने जुन परिस्थिति निर्माण भएको छ, यो इतिहासको अन्तिम घटना बनोस्, इतिहासको अन्तिम घटना बनोस्। सम्बन्धितहरू यसको जवाबदेह, जिम्मेवार र दण्डित हुने क्रियालाई किञ्चित विचलित हुनु हुँदैन। र आम नेपाली नागरिकहरूले यो विषय बुझ्न जरुरी छ कि को शासकका अगाडि गणेश नेपालीले आत्मदाह र रमेश आचार्यहरूले आत्मदाह गर्नुपर्ने भयो भन्ने विषय, प्रेम आचार्यले आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भयो, त्यो नेपाली नागरिकहरूले नागरिकको हैसियतले चाहिँ बुझ्न र सम्झिन आवश्यकता छ, एउटा विषय।
प्रेम आचार्य।
अर्को विषय, शास्त्रले स्वीकार गरेको, दर्शनले प्रमाणित गरेको, अभ्यासले पुष्टि गरेका विषय, जुन शासकले नागरिकप्रति पातकतापूर्ण व्यवहार गर्छ त्यसको आयु पनि छोटो हुन्छ। त्यसकारणले यो विषय शासकले पनि बुझ्न जरुरी छ र नेपाली जनताले वास्तवमै मुलुकका निमित्त को शासक हुन् भन्ने कुरा बुझ्दिन विनम्रतापूर्वक अनुरोध गर्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।